त्यस पछाडि फेरि अहिले यो दोस्रोचोटि एक्सटेन्ड गर्दाखेरि पनि सकिने थियो। त्यसमा पनि के भयो भने अझै हाम्रो यो जस्तो फागुन 20 गते हाम्रो सबै चुनावमा भोट दिनु गयो, त्यसपछि करिब करिब लेबरहरू 27 गते आयो, अनि चैत्र 4 गतेबाट पानी पर्न थाल्यो होइन। अनि त्यो भएपछि फेरि चैत्र 4बाट कन्टिन्युस जस्तै हामीले पूर्ण रूपमा काम गर्न सकिएन। त्यसो भएकोले अब मैले चाहिँ एक्सटेन्सन चाहिँ अब यो चैत्रको 15 गतेसम्म मागेको छु। तर शीतलपाती सब स्टेसन भएकोले हाम्रो यो जुन ऊ छ के अरे हाम्रो सिसी कमिटीको मिटिङमा चाहिँ 2084 सालको चैत्रको 27 गतेसम्म भएछ होइन। त्यति लामो त मलाई चाहिँदैन, मैले चाहिँ चैत्रमै सकिन्छ मेरो होइन। त्यसो भएकोले मैले अब यहीँबाट पनि फेरि त्यो यहाँ सरहरूसँग माग गरेँ होइन। अनि अर्को कुरा के हो भनेदेखि यो हाम्रो आरसिओडीमा हाम्रो मेनली चाहिँ हाम्रो ऊ फोकस भएको, तर अब मन्त्रीज्यू आइहाल्दा यो केही अरू बाहिरको कुराहरू पनि एउटा चाहिँ अलिकति पोखाउनुलाई 2 मिनट म समय माग्दछु। मेन कुरा हाम्रो यो हाम्रो दुःख अब सबैले यहाँ जुन आउनु पाल्नुभएको हाम्रो आइपिपिजहरूलाई सबैलाई थाहा छ। त्यसमा पनि अब मन्त्रीज्यूलाई सुनाउँदाखेरि चाहिँ मेन कुरा चाहिँ एउटा ल्यान्ड एक्विजिसन, अर्को चाहिँ वनको समस्या। अब अझै पनि हामीले त्यो रुखहरू अझै पनि राखिरहेको छौँ कन्स्ट्रक्सन उसमा, हाम्रो 3 वर्ष भइसक्यो कन्स्ट्रक्सन गर्न थालेको, अझै पनि त्यो पास भएर आएको छैन होइन। अनि अब ट्रान्समिसन लाइनमा त हामीले खासमा के थियो भने हाम्रो तल्लो दुईवटा प्रोजेक्ट थियो, हाम्रै प्रोजेक्ट हो। त्यसो भएकोले हाम्रो त्यसमा पनि समस्या आयो, त्यो पनि वनकै प्रब्लम आयो। यदि हामीले त्यो वनको अझै पर्खेर बसेको भएदेखि स्टिल हाम्रो प्रोजेक्ट चाहिँ सुरु गर्नै सकिँदैन थियो होइन। त्यसो भएकोले वनको जुन यो यसलाई कसरी अलिकति सजिलो बनाउन सकिन्छ मन्त्रीज्यूले होइन, अलिकति हुन त अब वन भन्ने कुरा हामी सबै अवेर छौँ होइन, वातावरण जोगाउनु हाम्रो एकदम हामी वातावरणलाई जोगाउनु पर्छ भन्ने हामी सबै अवेर छौँ। तर त्यसमा पनि हामीले प्रोजेक्टलाई वातावरण सँगसँगै जोगाउँदा जोगाउँदै पनि कसरी चाहिँ अब त्यसलाई सजिलो बनाउन सकिन्छ भन्ने हाम्रो मन्त्रीज्यूलाई होइन एउटा चाहिँ उ गरिदिनु हुन अनुरोध छ। अनि अर्को ल्यान्ड एक्विजिसनको बारेमा मैले पहिले हाम्रो यहीँ इन्टरेक्सन भएको थियो। ल्यान्ड एक्विजिसनको बारेमा मैले के कुरा गरेको थिएँ भने ल्यान्ड एक्विजिसनमा चाहिँ एटलिस्ट मसँग के छ भने प्राधिकरणले केही अरू केही गर्नु परेन होइन, प्राधिकरणले के गरिदिनु पर्यो भने अब उसले के गरिदिनु पर्यो भने जस्ट त्यहाँको जुन मतलब भनौँ न हाम्रो स्थानीय जुन हुन्छ नि रेट हुन्छ, एउटा जिल्लाको रेट हुन्छ, त्यो रेट अनुसार अब 3 टाइम्स अलरेडी भनेकै छ, तर त्यसलाई चाहिँ 3 टाइम्स होस्, 4 टाइम्स होस्, 5 टाइम्स होस्, जस्ट त्यसलाई चाहिँ के गरिदिनु पर्यो भने प्राधिकरणले ल यति टाइम्स यहाँ भयो भनेर चाहिँ एटलिस्ट यो मात्रै भनेर चाहिँ ल एक्विजिसन गर्ने भनिदियो भनेदेखि चाहिँ हामी त्यो सजिलोसँग चाहिँ हामी आइपिपीहरूले चाहिँ एक्विजिसन गर्न सक्छौँ। नत्र भनेदेखि यहाँ हामी त हाम्रो त कस्तो भने अरुण थडको एरियामा पर्यो, अरुण थडले दिँदैको छ 8 लाखदेखि 38 लाख पर्यो पनि हाम्रो प्रोजेक्टको हिसाब गऱ्यो भने त्यो नै पुग्दैन, झन् झनै ल्यान्ड एक्विजिसनमै हाम्रो प्रोजेक्टमा सकिन्छ होइन। त्यसो भएकोले मन्त्रीज्यूको अगाडि मैले यो कुराहरू चाहिँ होइन अगाडि राखिदिएको छु। यहाँ अब हाम्रो कुरा सुनिदिनु आउनुभयो, धेरै धेरै धन्यवाद है। हस्, thank you very much.
धन्यवाद, धन्यवाद Sir. Sir, अहिले मन्त्रीज्यूलाई चाहिँ सञ्चालक समितिको बैठकमा जानुपर्ने छ, त्यसले गर्दा हामीले मन्त्रीज्यूको आदेश चाहिँ एउटा ल्याउँ, एउटा।
नमस्कार माननीय मन्त्रीज्यू, एमडी साहब लगायत सम्पूर्ण साथीहरू। अब वास्तवमा एकदम साइन्टिफिक लाग्यो, यो राम्रो कुरा हो। तर अब यसमा अलिकति विचार गर्नुपर्ने मात्रै कुरा मलाई लागिरहेछ। जस्तो एबिसिडीमा डीमा परेको आयोजना सिबिए हुन पनि सक्ने भयो, बीको आयोजना सिडी हुँदै ब्याक हुन पनि सक्ने भयो। त्यो कारणले हामीले हाम्रो मेन उद्देश्य भने त आरसिओडी एक्सटेन्सन गर्नु नै हो, गर्नु छ नै। करोडौँ रुपियाँ अरबौँ रुपियाँ त अब डेभलपरले लगानी गरिसकेका छ भने अब राज्य भने अभिभावक हो, सरकार भने अभिभावक हो, उहाँहरूले यतिकै त यसै छोड्नुहुन्न होला, हामीलाई पनि त्यसमा चाहिँ विश्वास छ। तर यसमा गर्दाखेरि अहिलेको चोटिमा चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो जस्तो वान टु वान एकचोटि छलफल गरेर उहाँको अबको प्लानिङ के हो त, कहिलेसम्ममा प्रोजेक्ट सक्ने प्लानिङ छ र त्यो प्रोजेक्टमा के के हर्डल छ, हिजोको दिनमा के के हर्डल्सहरू भयो, कसरी समाधान भयो, अब के के हुनेवाला छ, अब चाहिँ यसरी यसरी गरेर मैले सक्छु भनेर एउटा कमिटमेन्ट लिएर यहाँहरूले चाहिँ दिनुभयो भने विन विन हुन्छ, ऊ पनि ह्याप्पी हुन्छ, यहाँहरू पनि कन्फिडेन्ट हुनुहुन्छ प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ भनेर। त्यो कारणले यसमा चाहिँ विशेष ध्यान दिन अनुरोध गर्न चाहन्छु। Thank you.
कुरा छ, यो अपग्रेडेसनको प्रोजेक्टको बारेमा थोरै सोचिदिनुपर्छ होला। जस्तो आधी पिपिए भएर बसेको छ, आधी पिपिए हुन बाँकी छ। सिओडी कुनैको चैतमा छ, कुनैको वैशाख छ, कुनैको असार छ। दुई तिनवटा त्यस्ताहरू केसहरू हामीले भेटेको छ। एउटा मेरै प्रोजेक्ट पनि छ। प्लस यो 10 मेगावाटभन्दा मुनिको भन्न हामीले पत्रिकाबाजी के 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 धेरै धेरै बजेट सजेट धेरै पढ्यौँ। प्राधिकरणमा गयो भनेदेखि कसैले पनि सिधा आँखाले हेर्दैन, यो के हो के हो अनिश्चित छ भन्ने खालको कुरा छ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यहाँले सुन्नु भएको छ होला सायद, यसलाई पनि क्लियर गरिदिनु पऱ्यो। अब यो अपग्रेडेसन भएका प्रोजेक्टहरूको के हुने र 10 मेगावाटभन्दा मुनिको पिपिए हुने कि नहुने, हुँदाखेरि चाहिँ फ्रेस प्रोजेक्ट मात्रै हुने कि अरू पनि हुने पर्ने। जस्तो यो क्याटेगराइज गरिएको जुन कुराहरू छ, यो कुराहरू क्लियर आएको छ, साइन्टिफिक पनि देखिन्छ। र यसका अरू पनि फ्याक्टर हुन्छन्। अब जस्तो प्रोजेक्ट बनाउन नसकेका कतिपय कुराहरू के हुन्छ भनेदेखि पिपिए भइरहेको हुँदैन, जेनेरेसन लाइसेन्स इस्यु गर्न मिल्दैन। यो ठ्याक्कै अपग्रेडेसन चाहिँ यो कुरा थियो। अहिले चाहिँ बिचमा एउटा केही आएर चाहिँ यो चेन्ज भएको छ भन्ने सुनेको छु। र प्राधिकरणले पिपिए नगर्ने, त्यो नभइकन विद्युत विभागले जेनेरेसन लाइसेन्स नदिने, या यो स्वीकृत हुनलाई लामो समय लाग्ने धेरै कुराहरू फ्याक्टर हुन्छ। त्यस कारण चाहिँ यो गर्दाखेरि ती कुराहरू पनि थोरै मध्यनजर गरिदिनु भयो भनेदेखि चाहिँ अब यो सेक्टरलाई अलिकति राहत दिने अवस्था देखिन्छ। बाँकी कुराहरू सबैले भनिसकेको छ। धन्यवाद।
सञ्चालकज्यूहरू, उत्पादक साथीहरू, बेसिकली यो जुन कार्यविधिको लागि एटेम्प्ट नेपाल विद्युत प्राधिकरणले अगाडि बढाइरहेको छ त्यसको लागि धन्यवाद भन्नै चाहन्छु। यसले केही न केही वे आउट चाहिँ पक्का पनि निकाल्छ। र हामी विगत 20 वर्षदेखि म आफू पनि यो ऊर्जा सेक्टरमा कन्सल्टिङ प्लस डेभलपमेन्ट सँगसँगै काम गरिरहेको हुनाले यहाँहरूलाई केही सुझाव चाहिँ मैले राख्न चाहेँ। र अब कुनै एउटा आयोजनाको त मूल्याङ्कन गरियो, डेफिनेटली त्यो प्रोपर पनि हो। केही आयोजना जुन ड्युमा छन् सायद उहाँहरूले छोडेर जानुहुन्छ होला, होइन? र अन्य आयोजनाको हकमा के छ भने आज विगतमा 5 वर्ष पहिला अथवा 10 वर्ष पहिला ब्याङ्कले पनि पिपिए देखेपछि फटाफट फाइनेन्सियल क्लोजर गर्थ्यो। र आजको दिनमा के छ, ब्याङ्कमा सबै अपरेसन प्रोजेक्टहरूको फिडब्याक आइसकेको छ र ब्याङ्कहरू they are alert. अहिले चाहिँ धेरै अलर्ट भइसक्नुभयो उहाँहरू, पिपिए देख्दैमा उहाँहरूले अब फाइनेन्सियल क्लोजर गर्नुहुन्न। किन त भन्दा डिफ्रेन्ट सर्भिसेसमा छ, उहाँहरूसँग फिडब्याक आइसक्यो, त्यो सर्भिसेसमा भनेको कयौँ वर्ष भइसक्यो। त्यो नबनेको कारणले आयोजना के भइहाल्छ, कन्टिन्जेन्ट प्लानमा गएको छ। त्यो कन्टिन्जेन्ट प्लानमा गएको आयोजनाको इभ्यालुएसन आज हेर्नुभयो भने 30%, 40%, कहीँ कहीँ 50-60 होला, त्योभन्दा बढी छैन। अब वर्कमा तपाईँको 70% एनर्जी बेच्नु भने हाम्रो प्लान हो। अब त्यस्तै 50% मात्र बिजुली बेच्यो भने ब्याङ्क सहयोग गर्न सक्दैन, रहेको अवस्था बन्छ। हस्, धन्यवाद।
भन्ने कुरा एकदम मलाई चाहिँ पनि एकदमै खड्क्यो त्यो कुरा। वास्तवमा चाहिँ प्रसारण लाइन र सबस्टेसनहरूको पनि प्रगतिको आधारमा त्यसको चाहिँ फाइनेन्सियल अवस्था के फाइनेन्सिङको अवस्थाको आधारमा त्यसलाई चाहिँ क्याटेगोरी गर्नुपर्छ होला। त्यो एकदम राम्रो सुझाव आयो र अरू सरहरूको पनि राम्रो सुझाव आएको छ, हामीले टिपेका छौँ र जहाँसम्म लाग्छ त्यसलाई सम्बोधन गर्ने प्रयास गरिनेछ। अब धेरै समय नलिकन आजका यस कार्यक्रमका प्रमुख अतिथि नै भनौँ, माननीय ऊर्जा जल तथा सिँचाइ मन्त्री श्री बिरजभक्त श्रेष्ठज्यूलाई यस पोडियममा आई आफ्नो गहन मन्तव्य राखिदिनु हुन र हजुरले उठाउनु भएको प्रश्नहरूको मन्त्रालय स्तरबाट नीतिगत तहबाट के गर्न सकिन्छ त्यस विषयमा पनि प्रकाश पारिदिनु हुन र यस संस्थालाई निर्देशन दिनुहुनको समेत म उहाँलाई आह्वान गर्दै यस पोडियममा चाहिँ निमन्त्रणा गर्दछु र म यस सभालाई पनि विसर्जन गरिदिन हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
एकदम धन्यवाद तपाईँको प्रेजेन्ट गर्नुभएकोहरू पनि एकदमै राम्रो थियो होइन। एमडी साहब, श्रीमान एमडी साहब, डिएमडी साहबहरू, कर्मचारी साथीहरू सबैजनालाई एकदम thank you. उपस्थित सबैजना सञ्चारकर्मी साथीहरू होइन। फर्स्ट अफ अल त म तपाईँहरूलाई thank you के भन्छु भन्दा आज झन् मजाले तपाईँहरूको कुरा पनि सुन्ने अनि सरकारले कसरी अब नीतिहरू बनाइरहेछ, योपालिको अब विद्युत ऐनको तयारी पनि हामीले सुरु गरेर विद्युत नीतिको 58 सालको लागि एकचोटि फेरि रिभिजिट गर्ने भन्नेमा अझ सुन्ने भने, तर मन्त्री परिषद ठ्याक्कै डाकेर फेरि त्यहाँ अलिकता छलफलहरू गर्नुपर्ने अरू विषय पनि भएर त्यो भयो। तर तपाईँहरू एकदम धैर्यताको साथ एउटा चासो राखेर बसिराख्नु भएकोमा तपाईँहरूलाई धन्यवाद पनि होइन। अस्ति कुरा हुँदाखेरि चाहिँ यो समस्या एकदम फेरि हामीले यो जिम्मेवारी लिनुभन्दा अगाडि नै पनि यो भइरहेको, तर यो पालि चाहिँ हामीले यसलाई अझ व्यवस्थित तरिकाले दिगो तरिकाले कसरी सम्बोधन गर्ने भन्दाखेरि चाहिँ निजी क्षेत्रकै साथीहरूको चाहिँ चासो के थियो भन्दा यो आरसिओटी चाहिँ अलिकति हामीलाई तत्कालै अलिकति पर्या भएर यसलाई चाहिँ गरिहाल्न पर्यो, अलिकति बुझेर गर्न मन थियो, तर मलाई चाहिँ परिस्थितिले अझ धेरै सिकायो भने कि मैले नै एमडी साहबको पनि यसमा एकदम सक्रिय भूमिका छ, बोर्ड सदस्यज्यूको पनि एकदम सक्रिय भूमिका। एटलिस्ट यसको चाहिँ हामी दिगो तरिकाले कसरी समाधान गर्न सकिन्छ भनेर हेरौँ। म तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि सरकारको पनि अहिले मन्त्रालयको पनि विद्युत प्राधिकरण पनि तपाईँहरूको मेहनत जुन तरिकाले परेको छ, लगन परेको छ, लगानी परेको छ, त्यसलाई अप्ठ्यारो पार्ने होइन भन्ने चाहिँ पहिला बुझिदिनु पऱ्यो क्या। तर यो सबै परिवर्तन भएर यहाँसम्म आउँदाखेरि त सुशासन पनि त फेरि तपाईँहरूले नै खोज्नु भएको हो नि त। विधिको शासन भएन, राम्रो गरिरहेको मान्छेलाई पनि एउटै क्याटेगोरीमा राखेर जुन अहिले त आम नागरिकहरूको त हाम्रो हाइड्रो व्यवसायहरूप्रति हेर्ने धारणा त मिक्स पनि छ त, राम्रो गरिरहेको पनि छ, तर त्यसमा अलिकता राम्रो नभइरहेको चिजको प्रतिक्रिया पनि त हामी एज अ होलले नै भोगिरहेको हो नि। जुन पहिलादेखि सुन्दै आउँदाखेरि चाहिँ कतिवटा मन्त्रालय कतिवटा विभाग धाएर तपाईँहरू फिल्डमा काम गर्नु अथवा लगानी जुटाउनु अथवा अझ समृद्ध हुनुभन्दा पनि यही रेड टेप्सहरूमा परिरहेको गुनासोलाई त सम्बोधन गर्न खोजेको हो नि त। अनि अर्को कुरा म तपाईँहरूलाई विनम्रतापूर्वक के पनि निवेदन गर्छु भन्दा यो सरकार बनिसकेपछि सबैभन्दा छिटो वनपट कति कुराहरू त अहिले क्लियरेन्स पाएको पनि त यही पालि हो नि। कतिजना डेभलपरहरूले त अपेक्षै गरेको थिएन कि यति चाँडै क्लियरेन्स पाउँछ भन्ने। र तपाईँहरूकै उत्पादनले राम्रोसँग बजारमा खपत होस् र खपतपट्ट बाँकी भएको चिज निर्यात होस् भनेर ट्रान्समिसन लाइन पनि त सरकारले उच्च प्राथमिकतामा राखेर बनाएको त अथवा बजेट राखेको त तपाईँहरू पनि साक्षी हो। सो मेरो तपाईँहरूलाई निवेदन के छ भनेर भन्दाखेरि एउटा केही न केही सिस्टममा चाहिँ आउँ हामी, सो that तपाईँहरू एउटा जलविद्युत प्रवर्धक भएर उत्पादक भएर तपाईँहरूको एउटा आत्मसम्मान पनि कायम होस्। किन भन्दा देशलाई साँच्चीको अप्ठ्यारो परे बेला त यो तपाईँहरूकै चिजले गर्दा त आज हामी यहाँसम्म आइपुग्या हो नि त होइन। सो त्यसले गर्दाखेरि आरसिओटीको यो क्याटेगोराइजेसन छ, अघि आएको सुझावहरू अनुसार एटलिस्ट के गर्न सकिन्छ, हामी त्यो अब सीमा पऱ्यो भोलि नै त्यसलाई रातो कलमले मेट्ने भने होइन, तर तपाईँहरूले जे चिज भनिराख्नु भएको छ त्यहाँनिर तपाईँहरू पनि जिम्मेवार भइदिनु के पर्यो भन्दाखेरि यताबाट सरकारले चाहिँ एक्सटेन्ड गर्ने, त्यसपछि त्यही चिज रिपिट हुन थाल्यो भनेदेखि त त्यसले त विश्वसनीयता त तपाईँहरूको पनि त गुम्ने भयो नि त। मेरो चाहिँ त्यहाँनिर पनि कन्सर्न हो क्या। सो मैले अघि नै स्पष्ट पारेँ, निजी क्षेत्रको यो पार्टमा जुन त्यतिखेर अप्ठ्यारो परे बेला कतिवटा हर्डल्सहरू छ, फेरि तपाईँहरू सँगसँगै सरकारको मन्त्री हाम्रो मन्त्रालयको विद्युत प्राधिकरणको चासो त के पनि छ भन्दा जनताको पैसा पनि त फेरि त्यहाँ परेको छ। तपाईँहरू त अगाडि रिस्क लिएर अगाडि पो आउनु भएको हो त, त्यहाँ त लगानी त धेरै मान्छेहरूको परेको छ, तपाईँहरूले कतिलाई जवाफ दिनु परिरहेको छ भनेपछि केही न केही एउटा न्यायोचित खालको सिस्टममा चाहिँ जाउँ। त्यो भयो भने मन्त्रालय प्राधिकरणले होइन कि सिस्टमले चाहिँ काम गरोस् भन्ने हाम्रो चाहना हो क्या। अहिले पनि त्यही भएर तपाईँले याद गर्नु भने कति चिजलाई चाहिँ हामीले अहिले प्रोत्साहन पनि के गरेका छौँ, यो मन्त्रालय ल्याएर डिसाइड गर्नुभन्दा नि सम्बन्धित निकायहरूले गरोस् र यस्तो खालको छलफललाई अझ बृहत, जस्तै आज तपाईँहरूले अलिकता कुर्न पऱ्यो, त्यो पनि जिम्मेवारीले नै गर्दा अरू चिजले होइन, अर्को पालि यसलाई अझ बृहत बनाउँ। किन हामी अहिले पनि विषयगत हिसाबमा स्टक भएको छौँ, तर यसलाई म्यासिभ हिसाबले अपर्च्युनिटीमा कसरी रूपान्तरण भन्ने संवादमा त अझ हाम्रो तपाईँ हाम्रो सौहार्दपूर्ण संवाद त हुन बाँकी नै छ जस्तो लाग्छ मलाई। योपालि त म सञ्चारको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले पनि योपालि चाहिँ यो विषयहरूलाई अझ मजाले ल्याइदिनु भएको मैले पनि यसो हेरिरहेको छु, ध्यान आकर्षण गराउनुदेखि लिएर राम्रो राम्रो नराम्रो नराम्रो गर्नुभएको छ। म के निवेदन गर्न चाहन्छु भन्दा यदि छिटो कुनै ठाउँ पुग्नु छ भने चाहिँ एक्लै जाने हो। आइपिपी एक्लै गयो भने छिटो कुनै ठाउँ पुग्छ होला, मन्त्रालय छिटो जानु पऱ्यो भने एक ठाउँसम्म पुग्छ होला, प्राधिकरण एक ठाउँसम्म पुग्छ होला, इपान पुग्छ होला। तर टाढाको यात्रा गर्नु छ भने त हामी समूहमै यात्रा गर्नु पऱ्यो नि। र ऊर्जाको यात्रा मलाई छोटो यात्रा हो जस्तो लाग्दैन क्या मलाई। आज नै दिएको आरसिओडीपट्ट पनि त टाइम त लाग्छ त त्यसलाई कम्प्लिट हुनलाई। भनेपछि हाम्रो मन्त्रालयबाट आम नागरिकहरूको जनताको चाहिँ एकदम छिटोवाला नतिजा खोज्नु भएको छ। तर तपाईँहरू त यहाँ आइपिपी भएकोले गर्दा थाहा छ नि त, व्यापारै हामीले खोल्यौँ भनेदेखि पनि कति टाइमपछि मात्र हुन्छ। भनेपछि अलिकति दिगो तरिकाले समाजलाई पनि अलिकति जनचेतनामूलक हिसाबले यो हो यो सेक्टरको अब अहिले आएर भनौँ न एनर्जी मिक्स, ग्लोबल क्लाइमेट चेन्जका कुराहरू, खपत निर्यातका अपर्च्युनिटीहरूलाई अझ बृहत भएर कसरी जाने, जस्तो अघि तपाईँहरूले कति दिनुभएको सुझावलाई चाहिँ मैले पनि यहाँ लेखेको छु, त्यसमा हामीले गर्नुपर्ने पहल, हामीले अलिकति इन्सेन्टिभाइज गर्नुपर्ने कुरामा हामी ओपन छौँ। तर त्यही अनुसारको चिज त हामीले योपालि अघि हजुरहरूले सुझाव दिनुभयो जस्तो गऱ्यो भनेदेखि त डेभलपर्सहरू पनि त रेस्पोन्सिबल त हुनु पर्ला नि त। सो मेरो चाहिँ यो मात्र वाला पार्टको कन्सर्न हो क्या। अब अहिले त इभन म तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दाखेरि आज नै हाम्रो यो पिपिए अघि एकजना साथीले, पूर्ववक्ता साथीले जुन पिपिए 10 मेगावाट आज पनि बोर्डमा छलफल चाहिँ छ, तर त्यो दिँदाखेरि पनि रिस्क एनालाइसिसहरू पनि गर्नु पऱ्यो नि त। अहिले गरेको चिजले त्यो टाइमसम्मका प्रतिफलहरूलाई कसरी सुनिश्चित हुन्छ। मैले एउटा के पाएँ भन्दा मेरो अनुभव म तपाईँहरूलाई इमान्दार भएर भन्छु, मन्त्रालयमा आउँदाखेरि सबै आफआफ्नो क्षेत्रबाटै मजाले गरेर रहेछ, तर कोअर्डिनेटेड वेमा अलिकति त्यो इकोनोमिक इन्डिकेसन्सहरूको पार्टमा चाहिँ पर्याप्त छलफल नभएको पाएँ क्या मैले। सो मैले चाहिँ के भन्दा त्यो पार्टलाई अन्त्य गरौँ, यसरी नै सहभागितामूलक हिसाबले हामी गर्दैछौँ। तर रङ त रङ नै हो नि त। जस्तै अघि सरहरूले भन्नुभयो यो थप्ने क्याटेगोरी त्यो गर्ने, हामीले योपालि जे होस् थर्क सरले यो बनाउनु भयो, एमडी साहबको एकदम सक्रियता पनि छ यसमा। क्याटेगोराइजेसन भनेको त्यसलाई अहिले नै एन्ड गर्ने अथवा अङ्कुश लाउने होइन, कमिटमेन्टै लिने हो अघि हजुरहरूले भन्नुभयो जस्तो। तर त्यो कमिटमेन्टमा पनि कस्तो छ भन्दाखेरि मैले साँच्चीकै पवित्र भावनाले जसले ऊर्जा सेक्टरलाई यसरी माया गरेर यसरी यसबाट देशको समृद्ध हुन्छ भन्ने प्रतिको मेरो सद्भाव रहँदा रहँदै तर केही खालको व्यवहारहरूले त आम नागरिकमा एकदम नकारात्मक असर पनि परेको छ नि त। त्यो फेरि म निजी क्षेत्रको मात्र पनि भन्दिनँ, सरकारकै साइडका पनि कुराहरू होलान्। तर अब त्यो तिक्तता, बिख बमन, त्यो चिज सानो सानो चिजमा अलिकति राजनीतिक रोटी सेक्नेबाट अलिकति अगाडि बढौँ हामी। साँच्चीको त्यो समृद्धिको लागि गर्नुपर्ने के छ? योपालि ट्रान्समिसन लाइनमा सरकार उद्धार भएको छ, इआरसी गठन भएपछि व्हिलिङ चार्ज भयो भने त ऊर्जा क्षेत्रको लागि त लगानी गर्नको लागि ब्याङ्केबल त ट्रान्समिसन पनि हुँदैछ त, व्यापारको कुरा पनि हुँदैछ त। त्यसले इन्डिकेसन्सहरू के गर्छ भन्नेमा जाउँ। मलाई के लाग्छ भन्दाखेरि हामीले जिम्मेवारी लिनुभन्दा अगाडि अड्केको चिजलाई चाहिँ अस्ति नै एकचोटि दिने के भन्ने पनि कुरा भएको थियो, तर त्यतिखेर एउटा राम्रो सुझाव के आयो भन्दा योपालि दिँदाखेरि चाहिँ आइपिपीहरूलाई चाहिँ पहिला जस्तो झमेला नपर्ने गरेर दिगो तरिकाले दिउँ, त्यसको ग्यापहरू कसरी फुलफिल गर्ने। अहिले हामीले इपानलाई पनि के रिक्वेस्ट गरेका छौँ भन्दा मन्त्रालयमै पनि एउटा उच्च स्तरीय बनाउँदाखेरि त्यसको मेकानिजम के हुन्छ। अब अघि भोजपुरबाट सरले भन्नुभयो होइन, वनको कुराहरूमा पनि मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ अलिकति अनुगमन पनि सरकारकोबाट जिम्मेवार निकायहरूबाट अलिकति कमजोरी भएकोले गर्दाखेरि पनि यो चिजहरू भए जस्तो लाग्छ क्या। जस्तै योपालि फोर्स्ड मेजर्सका कुराहरू, एनइएले आफ्नो दायित्वहरू यावत कारणले गर्न नसकेका कुराहरू र अघि कुरा गरे जस्तो वनका कुराहरूमा I think कम्पन्सेसनको स्टेटसहरू पनि छ, सिस्टम बनाइदिएको त छ नि त, कम्युनिटीको लागि फेसिलिटेट गर्नुपर्ने सिएसआरका कुराहरू मैले अस्ति पनि थाहा पाएँ र मलाई खुसी पनि लाग्यो। निजी क्षेत्रको साथीहरूले चाहिँ त्यो सरकारले क्रिएट गरेको शर्तहरू चाहिँ राम्रोसँग पालना गरिरहेको छ भन्ने। सो हामी चाहिँ सबैजना एक ठाउँमा आएर एउटा चिजमा अग्री गरौँ र कम्प्लायन्सलाई पनि बलियो बनाउँ क्या, सो that त्यसले चाहिँ क्षणिकको लागि कसलाई फाइदा कसलाई घाटा नहेरौँ क्या। दिगो तरिकाले चाहिँ यो सेक्टर कहाँबाट चाहिँ बेटर हुन थाल्यो, उत्पादनमा, प्रसारणमा, अब वितरणका अलिक केही ग्यापहरू छ व्यापारमा होइन। म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा यो वर्ष सरकारले जसरी प्रसारण लाइनलाई प्राथमिकता दिएको छ, अर्को वर्ष हामीलाई वितरणमा दिन्छ। किन भन्दा यही पालि पनि हामीले के याद गऱ्यौँ भन्दा तपाईँहरूले जति नै राम्रोसँग उत्पादन गरे पनि वितरण प्रणाली राम्रो भएन भनेदेखि त खेरै त जान्छ त। भनेपछि योपालि ट्रान्समिसन बेटर, अर्को इयर मेबी वितरणलाई अझ बेटर गर्न सक्यो भनेदेखि त्यसपछि हाम्रा असहमति सहमति यस्तै कोठामा बसेर गर्नु, तर उत्पादन र बजार चाहिँ पाइरहेको होस् क्या। यहाँ टाइम दिनुभन्दा तपाईँले उत्पादनमा दिन पाएको भए त बेटर हुन्थ्यो होला नि त। सो त्यसले गर्दा यसमा तपाईँहरूले त्यसमा जुन चिज अघिको अवेर गर्नुभएको छ हामी पनि त्यसलाई ग्रहण गर्छौँ। आज नै पनि मिल्यो भनेदेखि यसको जुन क्याटेगोरी गरेको अघि तपाईँहरूले दिनुभएको सुझावलाई हामी मेरो विचारमा अब लाइसेन्स अथवा यो आरसिओडीलाई हामीले अगाडि बढाउँदाखेरि चाहिँ सम्बन्धित आइपिपीहरूलाई पनि उहाँहरूको के छ पनि एकचोटि बुझेर बरु एउटा प्रणाली नै बनाउला बोर्डबाट र उहाँहरूको सुन्ने उहाँहरूको कमिटमेन्ट्सहरू के छ, सरकारले सकिया जति होइन त्यसमा सहजीकरण गरिदिने कुराहरू के छ भन्ने चिजमा चाहिँ हामी ओपन नै छौँ। सो आज अझ धेरै सुन्न पनि मन थियो होइन, तर म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा अर्को पालि पनि फेरि एकचोटि त्यतिखेर चाहिँ म सकेसम्म आज खास तपाईँहरूको सुन्ने भनेर 3 बजे राखेको, बिहान मात्र जानकारी पाएँ कि आज फेरि बैठक छ भनेर क्या। सो त्यसले गर्दा अब उता पनि क्यान्सल गर्न नमिल्ने, यता पनि गर्न नमिल्ने, छिट्टै आउँछु नै भनेर बसेको थियो, तर त्यहाँ अझ केही विषयहरू छलफल गर्न नै पर्ने भएकोले गर्दा बस्न पर्यो। सो यति नै कुराहरू निवेदन गरेर तपाईँहरूको त्यो पेसेन्सको लागि अघि पवित्र भावनाले दिनुभएको सुझावहरूलाई आजको यो बैठकले आत्मसात गरेको छ र यसलाई चाहिँ न्यायोचित हिसाबले तपाईँहरूको आत्मसम्मान र देशको समृद्धिप्रति प्रतिबद्ध छौँ भन्ने कुरा राखेर आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
एउटा ड्राफ्ट भर्सन भनौँ या मतलब एउटा कार्यकृत रूपमा आएको छ, त्यसको विषयमा हामी आज छलफल गर्नेछौँ। प्रबन्धक सरहरूबाट केही त्यसमा फिडब्याकहरू पनि आउनेछ, हामी अपेक्षा गर्दछौँ। र हामी पहिलो चरणमा नसकेका विविध कठिनाइहरू होलान्, ती चुनौतीहरू झेलिरहेकै हामीले छौँ। त्यस्तै गरेर केही राम्रै प्रोग्रेस गर्ने आयोजनाहरू पनि छन्, उहाँको सन्तोषजनक प्रगति हामीले भइरहेको हो। त्यसरी हेर्दाखेरि कम्तीमा ती आयोजनाहरूको जस्तो हामीले कोभिडको बेला पनि त्यो समस्याहरू झेलेका हौँ र त्यस्तै गरी बाढी पहिरोको समस्याहरू बराबरका चाहिँ क्याटेगोरी सीमा छन् भने 139 मेगावाट मात्रै क्याटेगोरी डीमा छन्, धेरै नै न्यून चाहिँ डीमा छन्। त यसको मतलब चाहिँ बुझ्नुपर्ने के चाहिँ हो भने फेरि क्याटेगोरी सीमा भएका आयोजनाहरू क्याटेगोरी डीमा पनि सिफ्ट हुन सक्छन् है, राम्ररी भनेको समयमा प्रगति गरिएन भने त्यो कुरा चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यस्तै गरेर प्रोजेक्ट क्याटेगोरी नम्बरमा हेर्दाखेरि 150वटा क्याटेगोरी एमा, बीमा 68वटा, सीमा 78वटा र यो 24 बराबरको चाहिँ यो चाहिँ हाम्रो चाहिँ डीमा छ। नेक्स्ट। हामीले चाहिँ यो प्रोजेक्ट वाइज जुन अगाडि आरसिओडीको एक्सटेन्सनलाई बढाउन खोजिरहेको छौँ, यो क्याटेगोरी भनेको बी क्याटेगोरीमा पर्ने आयोजनाहरू। बी क्याटेगोरीलाई हामीले एप्रिसिएटै गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूले जुन एप्लिकेसन दिनुभएको छ उहाँहरूको डकुमेन्ट पुगेको देखिन्छ। केही आयोजनाहरूको चाहिँ हाम्रै आरटिसिडी भन्छ, त्यो हाम्रै चाहिँ जुन ट्रान्समिसन लाइन या सबस्टेसनहरू भनिएको समयमा बन्न नसकेको कारणले गर्दाखेरि उहाँहरू सफर हुनुभएको, उहाँले दुःख पाउनुभएको या हाम्रै कारणले गर्दाखेरि पावर इभ्याकुएसन गर्न नपाएको कारणले गर्दा त्यो अपर्च्युनिटीबाट वञ्चित हुनुभएको, त्यस्ता आयोजनाहरूलाई चाहिँ टाइम एक्सटेन्सन गर्नुपर्छ, आरसिओडी एक्सटेन्सन गर्नुपर्छ भनेर राखिएको आयोजनाहरू बेसी छन् भने केही आयोजनाहरू चाहिँ फोर्स मेजर उहाँले एप्लाई गर्नुभएको र त्यो फोर्स मेजर चाहिँ हामीले मान्न सक्ने, पिपिएको डकुमेन्ट अनुसार चाहिँ फोर्स मेजर हामीले मान्न सक्ने त्यस्तो आयोजनाहरू क्याटेगोरी बीमा छन् र धेरै आयोजनाहरूलाई हामीले फाइल प्रोसेस गरेर अगाडि बढाउने क्रममा छौँ। र यी आयोजनाहरू जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ एक्सटेन्सन भइसकेपछि क्याटेगोरी एमा सिफ्ट हुनेछन् यी आयोजनाहरू। जस्तो यसमा जाउँ, जस्तो अहिले हेर्दाखेरि सिल्क पावरलाई एउटा इक्जाम्पल रूपमा चाहिँ लिन सकिन्छ। जस्तो यो आरओआर प्रोजेक्ट हो, यसको चाहिँ 2.48 24.824 मेगावाटको चाहिँ प्रोजेक्ट छ। यसको पिपिए भएको छ 2075 10 16मा। आरसिओडीको स्टार्ट हेर्ने भने चाहिँ 2082 11 12सम्म भ्यालिड थियो। अनि यसको प्रगति हेर्दाखेरि चाहिँ 62.21% चाहिँ प्रगति देखिन्छ र यो क्याटेगोरी बीमा परेको छ। हाम्रो चाहिँ खास यो चाहिँ फोर्स मेजर चाहिँ यसमा चाहिँ रिक्वायर्ड मेजर ट्रान्समिसन फ्याक्टरीमा यसमा चाहिँ हामीले फोर्स मेजरमा परेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले आरसिओडी एक्सटेन्सन गर्न चाहिँ योग्य रूपमा लिएका छौँ। यो विविध छ, म यसमा धेरै गइनँ। यस्तै किसिमले हामीले चाहिँ डिफ्रेन्ट आयोजनाहरूलाई क्याटेगोरिकली विभाजन गरेका छौँ डिफ्रेन्ट क्याटेगोरी एबिसिडीमा। र जसरी हेर्ने भने आरटिसिडी भनेर जुन छ, रेकमेन्डेड ट्रान्समिसन कमिसनिङ डेट भनेको हाम्रै ट्रान्समिसन या सबस्टेसनको तोकिएको समयभित्र त्यो कमिसनिङ हुन सकेन भनेपछि त्यहाँ जोडिने जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छन् ती हाइड्रो पावर प्रोजेक्टहरूलाई हामीले आयोजनाबाट प्राप्त त्यो पर्टिकुलर ट्रान्समिसन र सबस्टेसन आयोजनाबाट प्राप्त भएका रेकमेन्डेसनको आधारमा उहाँले कुनै एउटा डेडलाइन तोक्नुहुन्छ, मेरो यो समय 2027को जनवरीभित्र त्यो सबस्टेसन या ट्रान्समिसन लाइन कमिसन हुन्छ भनेपछि हामी त्यसैलाई आधार मानेर 2027को जनवरीभित्रसम्म चाहिँ हामीले एक्सटेन्सन गर्ने प्रचलन छ र त्यही अनुसार गरिरहेको छौँ। जस्तो यहाँ चाहिँ 12 विषय सबस्टेसन र त्योसँग एसोसिएट भएको ट्रान्समिसन लाइन चाहिँ 2083 9/16 कमिसन हुने देखिन्छ। त्यसमा जोडिने 5वटा हाइड्रो पावर छन् भनेपछि ती 5वटा हाइड्रो पावरलाई हाम्रै प्रसारण लाइन या सब स्टेसन समय नबनेको कारणले गर्दाखेरि उहाँहरूको आरसिओडी एक्सटेन्सन हामी गर्छौँ। यहाँ हेर्ने भने अरू पनि थुप्रै सब स्टेसनमा प्रसारण लाइनहरू छन्, जस्तो हाङपाङ सब स्टेसन छ, शीतलपाटीदेखि चाहिँ हाम्रो तुमलिङटारदेखि चाहिँ इनोरासम्म चाहिँ त्यो प्रसारण लाइन आउँछ। इनोरासम्म आउँदाखेरि त्यहाँ जस्तो डबल सर्किट अर्को प्रसारण लाइन पनि हाम्रो बन्ने क्रममा छ। भनेपछि त्यो प्रसारण लाइन नबनेको कारणले गर्दा इभ्याकुएसन हुन नसक्ने जुन अवस्था छ त्यसलाई हेरी हामीले चाहिँ उहाँहरूको आरसिओडी एक्सटेन्सन चाहिँ गर्ने गरेका छौँ। त्यस्तै गरेर बागशिला भनेको 33 केबीको सब स्टेसन हो। 33 केबीकै सब स्टेसनमा पनि जोडिने 3-4वटा हाइड्रो पावरहरू छन्। ती हाइड्रो पावरहरू यदि 33 केबीको सब स्टेसन प्रसारण लाइन नबनेको, त्यहाँ चाहिँ 33 केबीको लाइन टाइममा नबनेको कारणले गर्दाखेरि त्यो बागशिलामा जति पनि जोडिन्छ उहाँहरूलाई चाहिँ आयोजनाबाट प्राप्त जुन अवधि छ सम्पन्न गर्ने अवधि, त्यसैको आधारमा चाहिँ हामी आरसिओडी एक्सटेन्सन गर्ने गरेका छौँ। यति नै मैले यसमा संक्षिप्त रूपमा भने र अरू थप केही जिज्ञासाहरू छन् भने, केही प्रश्नहरू छन् भने र।
आजका कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, इपानका सञ्चालक समितिका सदस्यज्यूहरू, यस हलमा उपस्थित इपानका उपाध्यक्षज्यू लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, डेभलपर साथीहरू, मिडियाका साथीहरू लगायत यहाँ उपस्थित मेरा कलिग साथीहरू, पावर ट्रेडका साथीहरू, सर्वप्रथम त म पहिला थर्कजीलाई चाहिँ यो जुन आरसिडी एक्सटेन्सन गर्ने कार्यविधिमा चाहिँ अब धेरै मिहिनेत गरेर उहाँले जुन क्याटेगोरी गर्नुभएको छ त्यो विषयमा चाहिँ प्रस्तुतिकरण दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र त्यो प्रस्तुतिकरणबाट पनि हामी सबैले चाहिँ एक प्रकारले हाम्रो चाहिँ आयोजनाको चाहिँ डेभलपमेन्ट अनुसारले चाहिँ कुन क्याटेगोरीमा कसरी राखिएको छ भन्ने कुरा सायद स्पष्ट भइसकेको छ। अब एक क्याटेगोरी उहाँले जुन भनिराख्नुभयो त्यसमा आरसिडी थप्नै नपर्ने, त्यो क्लियरै भइहाल्यो। बी क्याटेगोरीमा भन्नाले चाहिँ अब तपाईँको चाहिँ हाम्रो आरटिसिडी अथवा चाहिँ तपाईँको चाहिँ यो फोर्स मेजरको कारणले गर्दाखेरि, अब हाम्रै कारणले गर्दाखेरि यो तपाईँको दिनुपर्ने भनेर जुन बी क्याटेगोरीमा परेको छ भने सी क्याटेगोरीमा चाहिँ अलिक क्रिटिकल, जसले चाहिँ अलिकति सुधार गर्नुपर्ने, आयोजनाको तर्फबाट पनि अलिकति प्रोग्रेस देखाउनु पर्ने कुराहरूलाई सी क्याटेगोरीको पनि बीमा जान सकिन्छ, अलिकति त्यसमा चाहिँ अलिकति इफोर्ट लाग्यो भन्ने कुरो देखाउनु भएको छ। डी क्याटेगोरी चाहिँ अलिकति क्रिटिकल, त्यो चाहिँ अलिकति अब केही लाइसेन्स मात्रै होल्ड गरेर बसेको र केही तपाईँको फाइनेन्सियल क्लोजर पनि नगरेको र आरसियुडीको टाइम एक्सटेन्सन हुने बेलासम्म पनि कुनै पनि प्रगति 1-2% पनि प्रगति पनि नदेखेको भनेर यो स्पष्ट रूपमा चारैवटा क्याटेगोरीहरू चाहिँ स्पष्ट रूपमा यहाँले प्रस्तुत गरिसक्नु भएको छ। र हामी पनि यो अब मन्त्रीज्यूको पटक पटकको निर्देशन पछाडि अब लामो समयदेखि यो आरसियुडी एक्सटेन्सन नभएको विषयमा मन्त्रीज्यूको धेरै तपाईँको त्यसमा चाहिँ कन्सर्न थियो। त्यही कन्सर्नलाई लिएर पनि हामीले पटक पटक अब मैले पनि हाम्रो पावर ट्रेडका साथीहरूलाई यो विषयमा अलिकति छिटो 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 यो चाहिँ धेरै समयदेखि रोकिरहेको यसलाई चाहिँ अलिकति क्लियर गर्दै जानु पर्यो र कतिपय पिपीका इस्युजहरू पनि यसलाई क्लियर गर्दै जानुपर्छ र हामी प्राइभेट सेक्टरसँग सहकार्य गरेरै अगाडि बढ्ने हो। मैले पटक पटक यो भनि पनि रहेको छु, अगाडि बढ्नुपर्छ र यो देशको समृद्धिमा अब प्राइभेट सेक्टरले खेलेको भूमिका पनि सधैँ प्रशंसनीय नै रहेको छ। त्यो कारणले गर्दाखेरि अब यो आरसिओडी थप गर्ने कुरामा चाहिँ अब केही जिज्ञासाहरू, अब धेरै कुरा त अब उहाँले राखिसक्नु भएको छ, केही जिज्ञासा भयो भने अझ पनि हामीले त्यसलाई अझ स्पष्ट पार्न केही गर्न सक्ने ठाउँ छ भनेदेखि त्यसमा पनि यहाँहरूको सुझाव भयो भने त्यसमा पनि अझ हामी बसेर त्यसमा छलफल गर्न सक्छौँ। र मुख्यतया चाहिँ यो जुन यो एउटा कार्यविधि जस्तो एउटा भइसके पछाडि अब सायद मन्त्रीज्यूले के यस पछाडि केही निर्देशन गर्नुहुन्छ र हामीले यसलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ अगाडि बढाउने भन्ने हाम्रो सोच रहेको छ। र यो हाम्रो एकदम छोटो निम्तोमा पनि यहाँहरू सबैजना आएर चाहिँ आफ्नो चाहिँ सहभागिता जनाई हाम्रो चाहिँ प्रस्तुति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
बनाउनु भयो। यो चाहिँ एकदम लङ अवेटेड, यो साह्रै नै एकदमै यो क्रिटिकल कुरो, सायद यो धेरै पहिल्यै आउनु पर्थ्यो। अब अहिले चाहिँ जसरी हामीले कुरा गर्दै गयौँ, जति माग्दै गयो, सायद यो कोभिडदेखि अकुमुलेट हुँदा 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 योसम्म आइपुग्यो। सायद यसले सबभन्दा ठुलो यो डेभलपर साथीहरूलाई एकदमै प्यानिक र एकदमै चाहिँ प्रब्लम क्रिएट गरेको सेक्टर यही नै हो। अब हाम्रो दुई तिनवटा मात्रै कुरा छ सर। अब यो क्याटेगोरिज भनेको चाहिँ हामी पनि, म जहिले पनि भन्दै गरेको चाहिँ के हो भने हामी पनि सरकारको लागि बोझ चाहिँ पक्कै नै बन्न चाहँदैनौँ। हामी एज ए डेभलपर सबैले नै जिन्दगीभर कमाएको पैसा यसैमा, सरले अघि भन्नुभयो झोलामा खोला भन्नुभयो, अहिले उल्टो भएको अवस्था हो सर, खोलामा चाहिँ झोला परेको अवस्था हो हामी सबैको। यो चाहिँ हजुरहरूले बुझिदिनु पर्ला। पहिला पहिला थियो होला यो, अहिले तपाईँको यो अन्डर कन्स्ट्रक्सन प्रोजेक्टहरूको हाम्रै भ्यालुएसन इन्टरनल जुन हाम्रो इपानले गरेको अध्ययन अनुसार चाहिँ झन्डै झन्डै 5 खर्ब बराबरको चाहिँ यो लगानी भइसक्यो। डेभलप भइसकेको प्रोजेक्टमा चाहिँ त ब्याङ्क र त्यसको लोनबाटै ठ्याक्क थाहा हुन्छ। यो चाहिँ।